आमा, कस्तो भोक लागेको छ, छिटो छिटो गरौँ न।
बाबु, आज त तिमीले तिम्रो बुवालाई र तिम्रो हजुरबालाई खुवाएर मात्र तिमीले खाने हो, नआत्त्य।
त्यो धने कामीकी छोरी मनकली छ नि काइलिया, त्यससित माने दाइको लसपस छ।
मैले सोधेको कुराको जवाब नढाँटिकन भन्छु आमा भनेर कसम खा पहिला मेरो।
मैले नराम्रो नसोचे पनि तिमीहरूको कुरा सबै गाउँभरि गनाइसक्यो। अझ ढाकछोप गर्ने कहीँ नबाकी।
बोल्दा बोल्दै कता टोलाउनु भयो?
मनकली, मनकली,
बचाऊ!
कोस त किन मनकलीलाई अपहरण गरिस्? मैले के भने सुन्नस्? कोस त मनकलीलाई अपहरण गर्न तँलाई कसले भन्यो? नढाँटिकन भन्, म तँलाई केही पनि गर्दिनँ, नै भने तेरो हड्डी सड्डी टुक्रा टुक्रा पारिदिन्छु, बुझिस्?
यो मान्छे यो गाउँको होइन माने। यो मान्छेलाई मैले यो गाउँमा कहिल्यै देखेको थिइनँ।
यो मान्छे यस गाउँको नभए पनि यसलाई कसले परिचालित गर्यो त्यो त बुझ्नु पर्यो नि मनकली।
माने, यो लाटो जस्तो छ, छोडिदिनुहोस् यसलाई।
यसलाई यत्तिकै छोड्ने हो भने यसको आत्मबल झन बढ्न सक्छ र झन ठुल्ठुला घटना घटाउन सक्छ। त्यसैले यसलाई यसै छोड्न हुन्न। भन त कोस र किन मनकलीको अपहरण गर्न आइस? तैँले सही सलामत भन्छस् कि माफी पत्ता लगा म?
यति पिटाइ खाँदा पनि केही पनि बोल्दैन त माने। यो लाटो नै हो, छोडिदिनुहोस् यसलाई।
आजलाई बचिस्, अब आइन्दा मनकलीको नजिक मात्र परिस् भने तेरो हाड छाला छुट्याएर घाममा सुकाइदिन्छु, बुझिस् तैँले?
माने, तपाईँ नआउनु भएको भए मलाई त्यो पापीले जे पनि गर्न सक्थ्यो। धन्न तपाईँ समयमा आउनुभयो र मेरो ज्यान इज्जत दुवै बच्यो।
मनकली, म हुँदासम्म तिमीलाई केही पनि हुँदैन। तिम्रा हरेक दुःख सुखमा म दरिलो खम्बा बनेर साथ दिन्छु। तिमी ढुक्क भौ।
म ढुक्क छु माने। यस्तो माया गर्ने मान्छे कमैले पाउँछन्। म भाग्यमानी रहेछु माने।
कसरी नि?
तपाईँ जस्तो साथी पाएकी छु नि मैले, त्यसैले भनेकी।
त्यसो भए त म पनि भाग्यमानी रहेछु है मनकली।
तपाईँ चाहिँ कसरी भाग्यमानी नि?
मैले पनि त तिमीलाई पाएको छु। यदि भाग्य नभएको भए तिमीलाई पाउँथे होला त छुच्ची।
माने, हाम्रो सम्बन्ध अन्तिमसम्म यस्तै दरिलो रहिरहे कति आनन्द र खुसी मिल्थ्यो होला है।
हो नि मनकली, अझै नदुख्ने मन, नरुने आँखा अनि नथाक्ने शरीर भए झन् कति गजब हुन्थ्यो है मनकली।
हेर त, मैले यो छोरामाथि गरेको विश्वास सबै माटोमा मिलो। धिक्कार छ मलाई। गाउँले सबैले त भन्दै थिए नि तेरो छोरो खराब छ, त्यो धनी कामीकी छोरीसँग लाछ भन्दाखेरि मैले कसैको कुरा पत्ताइन। हुँदा हुँदा आज यो रामलीला देख्न पर्यो। यसलाई योसित छुटाउन सकिएन भने हाम्रो वर्षौँदेखिको इज्जत माटोमै मिल्छ। के गर्ने होला त? अब यसलाई थर्काएर पनि भएन, दिमाग लाएर यो केटीलाई तर्काउन पर्छ, नत्र बर्बाद हुन्छ।
मनकली, घर जाम है, फेरि यहाँ कसैले देख्यो भने नराम्रो सोच्छन्। घरमा पनि धेरै काम छ।
हस्।
जाम मनकली, म यतैदेखि जान्छु, तिमी पनि जाऊ है।
हस्, राम्रोसँग जानु है।
हस्, तिमी पनि छिटो छिटो घर जाउने, कहीँ नभुल है।
ल ल माने।
ल।
आयो माने दाई।
हे रातो माटो सेतै छ कमेरो, नजिक हैन टाढै छ घर मेरो, डाँडै फुर्के सल्लो। मायाको गाम त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। दसैँ आयो, कमेरो माटो ल्याइएछ, च्याप्प घर पोत्न पर्ला के रे। आउनु छ गौथली? ल ल ल आउनुहोस् है। अब दसैँ पनि नजिकै आउँदैछ, सेतो कमेरो रातो माटो ल्याइएछ, दुःख गरी गरी मजाले घर पोतिन्छ अब। होइन गौथली नानी?
हो नि धने दाई, धने दाई म नि एउटा गीत गाउँछु है।
आउनु हो लुन त ल सुनिहालौँ।
फेरि आयो दसैँ र तिहार, आऊ है पियारा।
जाद्रै मिठो गाउँ गाँठे गौथली नानी, मेरो त मनै हर्र भयो। एकछिन बिसम जाद्रै धौ पनि भयो।
हुन्छ दाई।
कति धौ भयो गाँठे, पसिना नि के विधि आएको यस्तो, गर्मी पनि के विधि हो, जात्रै गर्मी भयो गाँठे।
अनि धने दाई, यसपालिको दसैँमा बाबियो काटेर पिङ हालेर मस्तै रमाइलो गर्नुपर्छ है।
भइहाल्छ नि गौथली नानी, सबै मिलिजुली मस्त रमाइलो गर्नुपर्छ।
अब धने दाईले अमृत पिउनु भयो भने त्यसै रमाइलो हुन्छ, हामीलाई पो गाह्रो भयो।
किन गौथली नानी, तपाईँहरूले अमृत पिउनु हुँदैन र?
छ्या, त्यस्तो कुकुरको मुत पनि कसले पिउस्?
नानी, खाने चिजलाई त्यस्तो छ्या भन्न हुँदैन के। तिमीले नखाए नि मैले त खान्छु नि।
रौसी राम्रो चिज होइन के धने दाई, अबदेखि खान छोडिदिनुहोस्।
त्यो त हो गौथली नानी, रौसी छोड्छु भन्छु छोड्छु भन्छु, यी मौसम र परिस्थितिले च्यालेन्ज गर्यो गरेछ, अनि कसरी छोड्ने हो र?
बिस्तारै बिस्तारै खान छोड्नुपर्छ के दाई।
हुन्छ नानी, कोसिस गर्दैछु के रे, कोसिस जारी छ। बरु टाइम पनि भयो, रातो माटो कमेरो लिएर आइएछ, अब घर आफै हो यताउता गर्ने, घर स्याहार्न पर्यो, दसैँ आयो, बरु जाम के रे।
हुन्छ दाई,
ल यसो बोक्नु, म घुचाडिदिन्छु हजुरलाई भारी।
हुन्छ
अनि मेरो ल ल बस्नु, ल ल ल ल, बरु मलाई नि यसो
हुन्छ,
सहायता गरिदिए कति राम्रो हुन्थ्यो।
गरिदिइहाल्छु नि दाई पनि।
ल ल जाम।
ल जाउँ। दाईको घर त यसपालि चिटिक्क हुने भयो है।
हुन पर्यो के नानी, चाडबाडले हात हालेको छ के नि त। ल नानी, म अब यताबाट लाग्छु, तपाईँ आफ्नो घर यताबाट जानु नि होला। ल है त, राम्रोसँग जानु।
ल ल हुन्छ दाई, म नि गएँ है।
ल ल ल ल।
चाडबाड लागिसक्यो, रातो माटो सेतो कमेरोले घर सिँगार्नु पर्ने। यसका बाउ छोरी कहाँ मुन्टेका होलान्, यति बेलासम्म आएका छैनन्।
होइन आमा, किन एक्लै एक्लै फतफतान बाहा?
अब अरू कोसित फतफताम र घर आए एक्लै छु, न तेरा बा छन् न त छेस्।
म त यहीँ छु त के रे। अनि आमा, बा खै र, कता जानुभयो र?
खै खेतातिर जान्छु भन्दै गएका हुन्, यत्खेरसम्म आएका छैनन्, कता मुन्टेका हुन् कुन्नी।
आउनु होला नि आमा, जता गए पनि।
अब आउन त आउलान् के रे, सबैले घर सिँगारिसके, हामीले घर सिँगार्ने होइन र?
घर त सिगार्ने आमा, म रातो माटो कमेरो लिन जान्छु, हजुरले घरको काम गर्दै गर्नु न।
अब तँ एक्लैले कति पो ल्याउँछस् र?
कति चाहियो र? अहिलेलाई चाहिने ल्याउँछु के रे।
हुन्छ हुन्छ।
यो बोरा र नाम्लो कता रहेछ?
ओ हेर त त्यता छ।
ल आमा, म रातो माटो र कमेरो लिएर आउँछु, तपाईँले घरको काम गर्दै गर्ने।
हुन्छ हुन्छ।
होइन, कहाँ जाने कुरो गरिचिस्?
ए बा पनि आइसक्नु भएछ। म त रातो माटो र कमेरो लिन हिँडेँ कि। अनि त्यो बोराको चाहिँ के हो नि?
यो त्यही रातो माटो र कमेरो हो का? अब किन जान पर्यो? परै छैन जान। बरु मैले कमेरो छेप्छु, आमा छोरीले लिपाउला।
घरको काम गर्न नि जाने रहेछौ।
घरको काम मैले नगरेर कसले गर्छ त नि? ल छोरी जाऊ त, बाल्टी र गमला लिएर आऊ, मैले यहाँ बोरा सोरा खोल्छु, यसो उसो गर्छु, तिमीले नि यसो उसो यताउता मिलाऊ है, त्यो खाटा कपडा सपडा खन्। आज कमेरो छेपिने भइयो।
आमा, ए पहेँलो बाल्टी हो?
नानी त्यही बाल्टी र कोचारी लिएर आइज।
यो माटो पनि फेरि पुरै डल्लै डल्लो छ, यसलाई फुटाल्न पर्ने होला, के हो कसो हो।
यो झोल त सबै लान, अहिले माटो लाए पनि झ्याउ हुन्छ।
ल्याऊ ल ल ल ल्याऊ ल्याऊ राख।
ए बुढा, यो खाट पनि सार्ने होला त बाहिर।
खाट सारामला के रे, बरु त्यो कपडा सपडा यसो भित्र लैजाऊ है, हटाऊ।
ल ल पानी पनि ल्याऊ।
अँ अँ ए पानी कस्तो पानी त चाहियो के रे भने बुकै छेप्ने हो र। जाऊ पानी सानी लिएर आऊ। यताउता यस्तो डल्लै डल्ला माटो छन्, के हो नि। अब पानी हालिदिएपछि त्यतै भिज्ने त होला के रे।
अलिक डल्लो नभएको ल्याउनु पर्थ्यो र अब यसलाई फुटाल्ने कसरी?
अँ भनेर हुन्छ के रे त्यहाँबाट।
पानी पनि बाल्टी पनि सानो भयो, पानी पुग्छ कि नै?
माटो फेरि डल्लै डल्लो छ। कमेरो त चाले झैँ ल्याएको छु को बुढी। ल हेर त, ओहो
नानी यो मिच्दो डल्लो त मिच्न पऱ्यो के अरे नि,
ए यस्तो डल्लै डल्ला रहेछ माटो
कमेरो त यति राम्रो छ गाँठ्यो। आहा ल हेर त,
त राम्रो रहेछ।
कमेरो त राम्रो छ क्या एकदम, चाले झैँ गरेर ल्याएको। त्यो च्यापजुप बनाऊ है छोरी।
ल ल
फुटाउनै नसक्ने डल्ला
अब हुन्छ नि त के अरे भने सबै भने जस्तो कहाँ हुन्छ र, भने जस्तो हुने यहाँ त के चाहिन्छ तोर त, भने जस्तो हुने भए अहिले मैले पेलेन चलाएर हिँड्थेँ।
माटोले त
ल पानी पानी हल्का पानी राख त त्यहाँ, झ्यापझुप छेप्न पर्छ। कत्रो छ र यो घर, सानो सानो छ, सानो परिवारको सानै घर।
बरु नपुगे पछि भिजाउँला,
हुन्छ क्या हुन्छ
किन नोक्सान गर्ने र भिजाएर
हो। ल भयो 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 भयो, ल्याऊ पानी यहाँ राख त थोरै।
भयो क्या हात
अनि त्यो कुचो ल्याऊ, पुग्छ।
पुग्छ।
कमेरो छेप्ने कुचो ल्याऊ कि नै?
त्यो पनि कता छ पनि नानी देखिँदैछ तैँले।
ए यहीँ रहेछ, यहीँ रहेछ, तयार पारो क्या, यता तल झारो। ल यो झ्यापझुप मैले कमेरो छेप्छु, तिमीहरू लिपाउ ल। यो यहीँ राख अहिले ल। ट्याकटुक बनाएर अब दसैँ आउन पनि धेरै छैन, कसो गर्ने हो के गर्ने हो, झ्याप्प कम्मरा बाँधेर कसियो भने त कसो नसकेला र भने।
माटो नि रातो अलि रहन्छ कि
अलिक पानी राख, पानी
रातो होइन, अहिले यसलाई लाउने हो, पछि गेरु ल्याएर लाउने हो।
ल नानी मिच्दो मसिनो गराए।
ल हेर कति बाक्लो भयो यो। अलि पानी थप त छोरी, पानी थपेपछि मेलो पनि अलि छिटो सर्छ, ठ्याकठुक हुन्छ, छिटो हुन्छ।
के माटो नि खासै रातो रहन्छ।
अनि बुढी त्यो खाट पनि त बाहिर निक्लने होला के रे, त्यसलाई हामी बुढाबुढीले ट्याकटुक बाहिर निकालौँ।
त्यही त नि।
छोरी यहाँ ट्याकटुक गराऊ है, यो रेडी भयो लगभग लगभग कमेरो, त्यसलाई अलि मजाले घोला ल।
म पनि आउनुपर्छ।
अब पर्दैन हे, यति त बुढाबुढीले सकिहालिन्छ नि।
ए बा
ल ल्याउ ल्याउ ल्याउ, गरुङ्गो त छ नि, कहाँ नभएर हुँदो र गरुङ्गो। अलि राम्रो है बुढी, भयो कि एउटी बुढी नि सलत्तै जाल्यौ र।
ए सुस्ता उभिउ त त्यहाँ।
ल ल अलि राम्रो तलतिर हेरेर।
आमा म सकिनँ नानी, आइज त।
ओ ल ल ल जाऊ त, ल ल ल ल।
आउ त, कति भारी भएछ कि त।
अँ भारी छ नि यो।
ल
ल तिमी त्यहाँ गर त हो, यो कमेरो लैजाऊ तिमीले त्यहाँ खाटा राख। ल ल ल ल बिस्तारै, माटो फेरि जतनामको बोकेछु का।
केही हुन्न, दिनदिनै त चाहिन्छ लिप्न त। गएका बेला पनि गर्छु सजिलो हुन्छ।
ल अब यो रेडी भयो ह, म माथि गएँ है उताबाट पछाडितिरबाट, अनि माथि छेप्छु र तल फेरि तिमीहरूले लिपपोत गराउला।
यो बाल्टी लाने होइन र
बाल्टी तलबाट पुग्न देउला के भने कहाँ मैले कसरी सक्छु त नि। छानो पनि धेरै वर्ष भएर आयो कि कसो हो यस्तो। यहीँबाट सुरु गर्न पर्ला। त्यो कुचो ल्याउ त यहाँ जालो सालो फाल्न पर्यो क्या पहिला,
नानी, यो कुचोले त
अलि मजाले फाल है।
ल
ल हेर न कहाँ हो दिएको फेरि,
समाते त हुन्थ्यो करा,
समात्ने त हो के रे, अलि स्याट्ट फाल न उहाँ खाए झैँ गरेर। ल ल त्यहाँ यताउता सबै मिलाउ त।
जालो सालो फाल्दै गर्नु है।
खासै जालो छैन, भएको फाले। त्यो बाल्टीको कमेरो ल्याऊ ल्याऊ।
राम्रोसँग गर्नु है।
ल ल
लग्नु यो पुग्नु त समात्नु न, यहाँभन्दा त सक्दिनँ म, होची छु।
ल ल ल ल्याऊ। धेरैका अब यहाँ ल्याए पनि है
अड्डेर थाप्नु होला।
अड्डिएर छेप्ने त हो कि रे। अब यहाँ समातिदिने मान्छे छैन, उही घाँटी यहाँ भिरेर छेप्ने त होला कि। यस्तो आपत। तल चुए कि यो कमेरो बुढी? तल चुए कि यताबाट कमेरो? ल ल जात्रै राम्रो बसो कमेरो। पर खोल साडा ल्याएको कमेरो खाल्टाडा राम्रो रहेछ कमेरो त। त्यहाँ छोरी यसो फेरि कुनातिर गएर बस्लिन्, फेरि तिनी काम खासै गर्दिनन्, कम काम गर भए। जात्रै भर कि छैन यो केटी।
ल ल म काम गर्छु, हजुरले राम्रोसँग गर्नु है।
ल ल छ्याप छ्याप भयो होला।
आमा सक्यो यता अब?
यहाँ सकिसक्यो नानी, माटो लगाऊ है तिमीले, म यतातिर हान्छु।
माटो पनि सबै जमिसकेछ। आमा कमेरो लाएर सक्यो?
अँ मैले पनि सक्न लाएँ।
ए ल ल, मैले पनि सक्छु एकछिनमा। आमा भयो त यत्तिको? भयो भयो अब
ल हेर, मैले माथि भ्याएँ, आमा छोरीले चिटिक्क पारेछन्। हेर त अहिले घरले त रूप रङ्गै फेरो के रे, दसैँ आए जस्तो त बल्ल पो भयो।
बल्ल बल्ल भ्याइयो।
त्यही त नि,
बुढी त्यो कमेराको बाल्टी लिएर आऊ, हामीले यता पखाल्दै गरौँ। ए हात खुट्टा नि धुन पर्यो।
त्यही त।
छोरी यो सिधा बनाएर ट्याक्क च्यापचुप सकेर आऊ है, उता हात खुट्टा धुन।
ल ल बा हुन्छ।
ल आऊ आऊ गर्छिन्, जे होस् घर चाहिँ चिटिक्क पऱ्यो।
आमा यो यतै लिएर आऊँ?
कुचो धोएर उता सुकाउनुहोस् त,
ल ल
काम लाग्छ कि फेरि।
काम लाग्ने होइन फेरि आइसल यही कुचाले गरौँ ल के।
त्यही त।
बल्ल बल्ल भ्याइयो।
ए भ्याइयो छोरी, ल ल ल ल हात धौ ल
बा दिनु त पानी। अझ थोरै दिनु त, म धुन पर्यो।
पर्ख्यो है।
यस्तो नङभरि लाएर।
ल भयो भयो।
मुख पनि धौ। ल छोरी, अब काम पनि सकियो, आज तिमीले बनाएको हातको चिया खान पर्यो। चिया बनाऊ त।
ल ल म चिया बनाउँछु, तपाईँहरू छिटो गरेर आउनु है।
ल बुढो,
है भन न।
दसैँ आउन लागिसक्यो, दसैँलाई अलिकति पैसा जोडजाम गर है, निख्रेर बस्न हुन्न। छोरीले मासु खान खोज्ली, नयाँ कपडा लाउन खोज्ली,
ल क ल, दसैँ आउन 10-12 दिन बाँकी छ, के हेर्न आत्ति छ र?
आतुरी त लगाइहाल्छ नि, भित्रबाट निकालेर खर्च गरौँला भन्नु छैन। अनि
आमा चिया सेलायो आउनु।
ल ल त्यता राख्दै गर, हामी आउँछौँ।
ल जाम, चिया त खानु पर्यो, छोरीले बनाएको मिठो। कुचो नि उतै लर सुकाइदिउँ। बनायौ चिया? ल अब त यो गलबन्दिन त है।
सिलाउन लागिसक्यो।
आहा, चिया त मिठो बनाइछन्। जति काम गरे थाकिए थियो, यो चिया खाँदा त पुरै आनन्द आयो, थकै मेटियो गाँठे।
त्यही त नि।
अब दसैँ आउन नि नजिकै छ, धेरै दिन छैन, लगभग लगभग आउन आइसक्यो, पिँढी उक्लन मात्रै बाँकी छ। यसो के के ल्याउने कसो ल्याउने हो भने बुढी।
ल ल।
अनि छोरीलाई नि के चाहिन्छ कसो चाहिन्छ, दसैँमा राम्रो लुगा लाउने होल्याउ, त्यो पनि गरौँ ल। कति मिठो चिया बनाएकी मेरी छोरी, स्याबास।
आयो माने दाई।
जौ र मकै त भयो, गहुँ कहाँ राखेको छु कुन्नी? ए यहाँ डब्बा पो केलाएर राखेको छु। बुढी भएपछि होस पनि उड्छ के। अब यति गहुँ मकै जौ गराएर भिजाएर राखेपछि मस्त टुसा लाग्छन्। पर्सि घटस्थापना दिन छोडिदिएपछि त मजाले टुसा उम्रिन्छन्।
होइन, के उम्रिने कुरा गर्दै हुनुहुन्छ हौ काइलिया?
ए नमस्ते सानो मुखिया,
नमस्ते काइलिया।
हेर्नुहोस् न अब दसैँ लाओ, जमरा राख्न पर्यो, भिजाएर राख्ने भने मजाले उम्रिन्छन् भने कि।
घटस्थापना त पर्सि छ के रे, होइन र काइलिया?
हो सानो मुखिया, अनि तपाईँ कता गएर आउनु भएको त नि?
कहाँ गएर हुन्थ्यो र काइलिया? तल फुपू दिदीकोमा सोह्र श्राद्ध थियो, त्यही गएर आएको।
ए हजुरको फुपू निका आरामै हुनुहुन्छ होला के रे?
ठिकै हुनुहुन्छ काइलिया? अनि काइला बा आउनु भएन अझै?
नै आउनुभएको छैन नि। यहीले आउँछु उहिले आउँछु भनेर फोन फान खबर केही पनि गर्नुभएको छैन।
दसैँ मान्न नै आउने भए त अब हिँड्न पर्ने हो काइला बा। दुर्गा पनि लगाइसक्यो, केही खबर खाबर त गर्न पर्ने।
खै सानो मुखिया, अब दसैँको टिकाको दिनसम्म बाटो हेरौँ के रे, त्यस्तोसम्म आउनु होला नि।
आइहाल्नुहुन्छ नि काइलिया, चाडपर्वमा नआएको कहिले आउने हो र? अनि मानेलाई त देख्दिनँ, कहाँ गएछन् त नि?
त्यतै पछाडितिर छ कि कुन्नी?
ए ल ल काइलिया, म पनि जान्छु।
हुन्छ सानो मुखिया, अब मैले पनि यो ल्याएर भिजाइदिनु पर्यो।
आमा, आमा, कहाँ जानुभएछ हाम्री आमा?
तँलाई किन चाहियो आमा?
आमा, तपाईँ अझै रिसाउनु भएको छ मसँग?
योसँग रिसले होइन, दिमागले काम गर्नुपर्छ। यदि म योसँग रिसाएको कुरा यसले थाहा पायो भने यसलाई नराम्रो लाग्न सक्छ। त्यसैले म रिसाउनु हुन्न।
आमा, कता टोलाउनु भएको? तपाईँ अझै मसँग रिसाउनु भएको छ र?
होइन नि बाबु, तँसँग म किन रिसाउनु, रिसाइ छैन के? अब तँलाई मैले सबै कुरा भनेकै छु, तैँले सबै कुरा बुझेकै छस्। अनि त कहाँ गएर आइस् त नि?
ए तल खेततिर गएको थिएँ आमा, उतैबाट आउँदैछु।
मलाई खुब ढाँट्दो रहेछ, त्यो कमेनीसित बाटामा चप्केको मैले देखेकै छैन र। अनि बाबु दसैँ पनि आइसक्यो, हेर्न रोटी पकाउन पर्छ, चामल पनि पिस्न भ्याइ छैन, दोकानमा गएर थोर थोरै सामान ल्याउन पर्छ बाबु, जान।
अब दोकानबाट के के ल्याउने हो भन्नु न। पैसा ल्याउनु, म गएर दोकानमा लिएर आउँछु।
के के ल्याउने र बाबु? चिनी चियापत्ती ल्याएस्, दाल गेडागुडी,
भाँगो साँगो यहीँ छ होला कि होइन?
भाँगो र तिल त छ, आलस पनि लिएर आएस्, अनि आलु सालु ल्याएस्, मटर सटर लिएर आएस्, ल तेल पनि ल्याएस् नि। पैसा यति 2000 हो, यसैले पुऱ्याउनु नि।
ल ल, बुवाले त लिएर आउनु लाग्यो, पैसा बुवा आएपछि त झन् रमाइलो हुन्छ। म गएँ आमा।
कसो हुन्छ, बुढा आउने कि छैनन्, खबर गरिया छैनन्, बुढा आएनन् भने त सुनसान हुने होला।
कति चोट लागेछ है,
अलिअलि
कति दुख्यो होला है।
दुखिरहेछ।
यसले त इन्फेक्सन हुन्छ, केले पुस्ने होला।
अच्छा खै यसो ल्याउनु त, म पुज्छु। हजुर उता फर्किनु न यसो। भयो, फर्किनुहोस् अब।
कति दुख्यो होला है।
अँ दुख्यो।
सम्पूर्णमा नमस्कार, म कलाकार तथा निर्देशक ध्रुव पौडेल। हाम्रो माने दाई टेलिसिरियल कस्तो लाग्दैछ तपाईहरुलाई र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। माने दाई टेलिसिरियलको कथावस्तु कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ, आगामी भागहरू यस्तो भइदिए हुन्थ्यो भन्ने तपाईहरुलाई के त्यस्तो सल्लाह सुझाव छ भने हामीले पिन गरेको कमेन्टमा कमेन्ट गर्नुहोला। हामी तपाईको कमेन्टलाई हेर्दै स्टोरी दमदार बनाउने कोसिस गर्नेछौँ। र हाम्रो यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। धन्यवाद।
पीडा जति मनमा बोकी, आँसु आँखा डिलमा रोकी, दुःखमा पनि आत्तिँदैन। जे परे नि डराउँदैन, दुखे पनि कराउँदैन, सुखमा पनि मातिँदैन। लड्दै उठ्दै हिँड्दछ, पिरमा पनि रमाई, आँसु सार्छ मायासँग, यही हो उसको कमाई। चोट सहनै जन्मिएको हो कि माने दाई, चर्किएको छाती बोकी आयो माने दाई। आँखैमा राख्दा नबिझाउने प्यारो माने दाई, माया गर्छ माया बाँड्छ गाउँभरिलाई माने दाई, माने दाई, माने दाई, आयो माने दाई, प्यारो माने दाई, हाम्रो माने दाई, आयो माने दाई, आयो माने दाई।